केही गर्छौ लागेको थियो खास तिमीले, केही गर्छौ लागेको थियो खास तिमीले, काम भन्दा पनि धेरै देखायौ तमास तिमीले। केही गर्छौ लागेको थियो खास तिमीले, काम भन्दा पनि धेरै देखायौ तमास तिमीले। लड्नेहरू अरूकै खुट्टामा भर पर्नेहरू हुन्, लड्नेहरू अरूकै खुट्टामा भर पर्नेहरू हुन्, फेरि लडाउन खोज्यौ देखाई आस तिमीले।
साइबर नेटमा अप्रत्यक्ष भेटमा एउटी सुन्दरीसँग भयो गफ च्याटमा, एउटी सुन्दरीसँग भयो गफ च्याटमा, माया बस्यो नेटमा, ढले म त गेटमा, साइबर नेटमा अप्रत्यक्ष भेटमा। धन्यवाद।
कविताको शीर्षक छ आगो र जिन्दगी। भरभराउँदो सपनाहरू भरभराउँदो आगोले खाइरहेछ। प्रश्नहरू मात्रै छन्, उत्तरहरू छैनन्। भरभराउँदो सपनाहरू भरभराउँदो आगोले खाइरहेछ। प्रश्नहरू मात्रै छन्, उत्तरहरू छैनन्। मलाई फेल हुन मन छैन, यो राजनीतिले पास नभएको नेता र देश जस्तो। कसरी उत्तीर्ण हौला जिन्दगीको परीक्षामा? लोकसेवाको जस्तो टिक लगाउने उत्तर पनि जीवनमा छैन, हो या होइन? परिस्थिति खतरनाक हुँदो रहेछ, परिस्थिति खतरनाक हुँदो रहेछ। मान्छेको मनभन्दा सबै थोक भएर पनि केही नहुनु, केही नभएर पनि सबै थोक भएको अभिनय हुनु खतराको सूचक मात्र रातो बत्ती होइन, बत्ती नै नबल्नु पनि खतराको सूचक हो। यति बेला म खतरामा छु। धन्यवाद।
राम्रो।
ओके, धन्यवाद दिदी। यो चाहिँ कस्तो स्थितिमा लेख्नु भएको थियो हजुरले?
यो मलाई एउटा कस्तो लाग्यो भने कहिलेकाहीँ चाहिँ हुन्छ नि मनमा यो गर्छु भनेर लागेका कुराहरू, सोचहरू पुरा हुँदैनन् नि। त्यो बेला मान्छेको मनस्थिति अलिकति सोचेकै जस्तो भइदिए हुन्थ्यो भन्ने खालको हुन्छ नि वातावरण, त्यस्तो अवस्थामा उब्जेको कविता हो यो।
हजुर। हजुर।
परदेशको बसाइमा मैले अलिकति समयलाई एक्लो हुँदाखेरिको बेलाको समयलाई चाहिँ के गर्ने त भन्ने कुरामा पढ्ने कुराहरू मात्रै हुन्थ्यो।
हजुर।
त्यस बेला पढ्ने कुराहरूमै केही साहित्यिक गतिविधि गर्ने साथीभाइहरूसँग सङ्गतले यसो लेखौँ न भनेर टाइम पास गर्दा गर्दै यो एउटा दिनचर्या नै बनेको लेख्नलाई साहित्यतिरको कलम चलाइ भनेको चाहिँ मेरो परदेशबाटै आजसम्म मलाई चाहिँ लाग्छ।
हजुर।
मेरो कृति चाहिँ भनेको केही कुराहरूको सन्देश होस्, कृतिभित्र भएका कुराहरू पढेर कम्तीमा चारजनाको मन जित्न सक्ने खालको स्थिति त्यहाँको कथावस्तुले अथवा त्यहाँ त्यो विधाले जितोस्, अथवा यसै किताब मात्रै निकालौँ, बाहिर बजारमा किताब मात्रै फिजाउँ भन्ने चाहिँ लागेन। त्यो भएर पनि अलिकति विचारमा छु, किताब निकाल्ने विचारमा छु। छिट्टै मेरो छिट्टै गजल सङ्ग्रह निक्लिँदैछ एकल, तर संयुक्त त थुप्रै निकालेका छौँ हामीले। म प्राय गरेर परदेशमा हुँदा संयुक्त गजल सङ्ग्रहहरू थुप्रै निकाल्यौँ, अनि अब मुक्तक पनि संयुक्त नै निकाल्यौँ। एउटा इजरायलबाटै रहँदाखेरि कर्मक्षेत्रमा मतना भन्ने एउटा किताब पनि निकालेका छौँ।
ए हजुर हजुर।
अनि थुप्रै छन्, 15-20वटा जति होला सायदै गर्नु भने त, तर मैले एकल कृति चाहिँ निकाल्न विचारमा छु। अब हेरौँ कहाँसम्म समयले साथ दिन्छ। एकदमै मैले मनबाटै सम्झिनु पर्दा साहित्यमा केही लेख्न सकिन्छ, कलम चलाउँदै गर्दा यो लेख भनेर एकदमै मलाई गजगज्याउने आदरणीय साहित्य दिज्यू हुनुहुन्थ्यो। उहाँ अहिले हुनुहुन्न, उहाँको आत्मालाई शान्ति मिलोस्, एकदमै धेरै सम्झिन्छु उहाँलाई।
हजुर।
उहाँको प्रेरणा चाहिँ एकदमै धेरै हो। त्यस पछाडि मलाई गजल लेख्न सकिन्छ अथवा गजल लेख्नको लागि चाहिँ सक्सेस है भनेर अलिकति फोर्स गर्ने भनेको चाहिँ त्यति बेला दुबईमा बसेर कलम चलाउनु हुने साथी समीर हुनुहुन्थ्यो। उहाँको फेसबुकको नाम साथी समीर। उहाँले पनि पोस्ट गरिरहने गजलहरू देख्दा मैले लेख्दा यसो लेखेर देखाउँथेँ कि यो गजल भयो भन्दा यो चाहिँ भएन, तर यसरी लेख्दा हुन्छ भनेर सिकाउने पहिलो हुन्छ नि, अब गजलकै लाइन भनेर सिकाउने, काफिया चिनाउने, अनुप्रास यसरी मिलाउनुपर्छ भनेर सिकाउने चाहिँ सुरुमा मलाई साथी समीरले सिकाउनु भएको छ। उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु यति बेला।
ओके, धन्यवाद दिजु।
हजुर।
हजुरले यो सागर मेरो नाम चाहिँ धेरैले बिगारे मिडियामा पनि, मेरो नाम चाहिँ सगर हो भनेर अघि पनि भन्नुभयो। यसको खासमा चाहिँ सगरको अर्थ चाहिँ के हो?
आकाश गगन, यो टाइटल राख्नु पनि धेरै यसको घटना छ होइन। अब अलिक टिनेजर एजमा अलिक प्रेमिल थिएँ है, त्यसमा अलिक ट्रेजेडी पर्यो र यो जो पर्यो उसले मलाई यो नाम उपहार दिएर गयो, उहाँलाई धेरै धेरै धन्यवाद।
नाम चाहिँ नभनौँ होइन, हुन्छ।
यो मेरो नाम उपनाम।
ल ठिकै छ।
ट्रेजेडी पर्यो।
ट्रेजेडीले गर्दा नै यो रहेको।
अब हाम्रो मुना दिदी र हजुर जो सँगै हुनुहुन्छ अहिले होइन, तपाईँहरूको घर पनि आसपासमा अब उर्लाबारी सँगै रहेछ।
हजुर,
तपाईँहरूको कहिलेकाहीँ यसरी बसाइ सँगै भेटघाट हुँदाखेरि साहित्यको कुरा हुन्छ कि हुँदैन कहिलेकाहीँ दुवैजनाको?
नजिकै छ, त्यति हुँदैन, घरिघरि हुन्छ, तर हाम्रो भेट चाहिँ साहित्यिक कार्यक्रमहरूमा हुन्छ, घरमा त्यति हुँदैन।
हुँदैन। अनि अब साहित्यमा जोडिसकेपछि त बाबु अनि कहाँ अनि त्यो के सागसब्जीकै मात्रै कुरा गर्नु भेट्यो भने र त्यो त भएन नि त।
होइन, यस्तो पनि हुन्छ नि, घर परिवार सबैजना साहित्यकै कुरा गरेर बस्ने माहौल पनि कहिले हुँदैन।
माहौल हुँदैन, हुँदैन।
आफ्नो पारिवारिक अवस्थाबाट बाहिर साहित्य कार्यक्रमहरूमा हुँदा के गर्नुहुँदैछ बहिनी, के लेख्नुहुँदैछ अथवा दाजु कसो के भन्ने त कुरा हुन्छ, तर त्यसरी अब साहित्यलाई नै अँगालिएर घरमा आउँदाखेरि पनि त्यही नै कुरा, भेट्दा पनि त्यही नै कुरा चाहिँ हुँदैन हाम्रो।
ए त्यो फिल्ममा हुँदाखेरि होइन नि त्यस्तो।
आज चाहिँ एकदम यो शुभ शुभ मौका।
तपाईँ आउनुभयो र उहाँले म हेर्नु त घाँस काटेर अब भात खाएर ढल्किने बेला भएको थियो, अनि कराएर बोलाउनु भएर आएको। एउटा गीत सुनाउनुहोस्।
मैले गीतै गाउन भनेर त्यसरी चाहिँ गरेको छुइनँ, तर मैले लयमा एउटा गजल ल्याएको छु, अलिकति दुई लाइन सुनाउँछु। त्यो धेरै मिठो आवाज त छैन, त्यही पनि म कोसिस गर्छु सुनाउने।
ए हुन्छ।
यो लयमा मैले गायनमा गजल लेखेको छु, तर म गाउँदै यसरी स्टेजमा चाहिँ हिँडेको छुइनँ।
ओके।
मेरो भाग्य तिमी मेरो खुसी भन्दै, कति पर्खी बसे दिन गन्दै गन्दै। मेरो भाग्य तिमी मेरो खुसी भन्दै, कति पर्खी बसे दिन गन्दै गन्दै। आज भोलि तिमी भयौ पर पर, मन कहाँ साट्यौ माया नि भन्दै। आज भोलि तिमी भयौ पर पर, मन कहाँ साट्यौ माया नि भन्दै। जब खुसी हुँदै अघि बढ्दै हुन्छु, जब खुसी हुँदै अघि बढ्दै हुन्छु, जब खुसी हुँदै अघि बढ्दै हुन्छु, पीडा सामु आउँछ खुसी उछिन्दै। मेरा इच्छाहरू मारी खुसी रहेछौ, मेरा इच्छाहरू मारी खुसी रहेछौ, भेटे आज आफ्नो चियान खन्दा खन्दै। मेरो भाग्य तिमी मेरो खुसी भन्दै, कति पर्खी बसे दिन गन्दै गन्दै। विश्वासका इँटाहरू जोड्दै थिएँ, विश्वासका इँटाहरू जोड्दै थिएँ, भत्की गए सपना घर बन्दा बन्दै। धन्यवाद।
यो लास्टको शेरले चाहिँ मलाई चाहिँ लास्टै छोयो है। शेर भने पनि गीतको लागि होइन, अन्तिमको लाइनले चाहिँ मलाई पनि छोयो। अब यो यस्तो मिठो शब्दहरूलाई चाहिँ रेकर्डिङमा लाने हजुरको योजना छ कि छैन?
सोध्छु कहिलेकाहीँ लेख्दै गरेको बेला चाहिँ यो रेकर्ड गर्न पाएदेखि पछि होइन, दुई दिनको जिन्दगीमा आफू गए पनि केही फलानाले लेखेको अथवा फलानाले गाएको भन्ने एउटा मेमोरी रहिरहोस्, सम्झना आइरहोस् भन्ने चाहिँ सोचिरहेको छु।
ए
समयले साथ दियो भने हेरौँ, रेकर्ड पनि गर्न सकिएला।
ओके दिदी, अब गीत सङ्गीतको लागि चाहिँ त्यो क्षेत्रमा जाने हजुरको मन चाहिँ छ कि छैन?
त्यस्तो अवसर पनि पाउनुपर्छ एउटा कुरा होइन, र आफूसँग त्यसको पर्याप्त ऊ पनि आवाज पनि अब गीतलाई दिन सक्ने खालको हुनुपर्यो।
पहिलो कुरा त।
अब कलमै चलाउनका लागि त खासै त्यति अप्ठ्यारो छैन, गीतै लेख्न त लेखिरहेको छु होइन। गाउने क्रममा चाहिँ जति बेला रेडियो स्वतन्त्र चलाइन्थ्यो त्यो बेला चाहिँ निकै मलाई हौसला दिने शिशिर भाइ पनि हो, गीत गाइयो, निकै गीत गाइन्थ्यो होइन। त्यति बेला चाहिँ राम्रो आवाज बनिसक्यो होला मेरो जस्तो आफैलाई फिल हुन्थ्यो क्या। अहिले आएर चाहिँ त्यो कन्टिन्यू नभएको कारणले गर्दा म गाउनै सक्छु होला जस्तो चाहिँ त्यति धेरै लाग्दैन। र पनि गायकहरू प्रशस्त हुनुहुन्छ, लेख्न सक्यो भनेर पनि ठुलो कुरा हो जस्तो लाग्छ। खासै आफ्नो व्यक्तिगत भन्नुपर्दा चाहिँ मैले एउटा गजल सङ्ग्रह चाहिँ अलिकति बजारमा साहित्यकारहरूलाई नजरमा पर्दा गजल सङ्ग्रह निक्लेछ है भन्ने खालको एउटा किताब निकाल्न पाएँ भनेर त्यसमा काम गर्दैछु।
एक खालको लक्ष्य नै बन्यो होइन तपाईँको त्यो।
हजुर हजुर,
हजुरलाई शुभकामना दिन्छु।
धन्यवाद।
हाम्रो सागर बाबु, हजुरको चाहिँ योजना भोलिको के छ?
त्यही गीत सङ्ग्रह त्यसलाई एडिटिङ भइरहेछ, त्यसैबाट एउटा गीत सुनाउँछु है त।
हुन्छ हुन्छ।
यो भोजपुरमा अब यो पहिचान पुरस्कार वितरण हुँदैछ चखेवा, जुन मुन्दुम ट्रेल अन्तर्गत पर्छ, त्यसमा यो सिलिचुङ भन्ने शीर्षकमा लेखेको छु।
दाजुको गीत खतरा हुन्छ।
अनि उहाँ हाम्रो नरेश तामाङ दाई सरहरूलाई सम्झिँदै त्यो के अरे पहिचान पुरस्कारमा आउन नसक्ने भएँ होइन। सिलिचुङ गीत। आउँदैछौँ हामी कम्मर कसी घुमुन सिलिचुङ, आउँदैछौँ हामी कम्मर कसी घुमुन सिलिचुङ, डाँडा पाखा लेखर्क नाग्दै हेर्नु छ चोमोलुङ, डाँडा पाखा लेखर्क नाग्दै हेर्नु छ चोमोलुङ। चखेवा मयौँ लौरे कुलुपुङ्खु साल्पालाई ताकेर, उकाली ओह्राली गुराँस घारी हिँड्दै ज्यान भाकेर, जानेछौँ हामी मुन्दुम पथ हुँदै छाडेर रिमाचुङ, डाँडा पाखा लेखर्क नाग्दै हेर्नु छ सिलिचुङ। किराँती जातिको पवित्र भूमि एकपल्ट पुग्नु छ, भिर पाखा टेक्दै मनभरि स्वर्गको सुख लुट्नु छ, मेरो सिम्मालाई ल्याउनु छ, मेरो सिम्मालाई ल्याउनु छ, टिपेर लिमचिङबुङ, डाँडा पाखा लेखर्क नाग्दै हेर्नु छ सिलिचुङ। चौरीको दुध ढिँडो गुन्द्रुक खाँदै काट्नु छ बाटो, एक हप्ते पदयात्रा पुरा गरी आउनेछ मनसारो, शिखर चढी अर्चना गरी निहार्नु छ सेन्सेलुङ, डाँडा पाखा लेखर्क नाग्दै हेर्नु छ सिलिचुङ। चोमोलोङ सगरमाथा, रिमाचुङ टेम्के डाँडा, लिमचिङबुङ चाहिँ हाम्रो किराँती जातिको प्रेम प्रतीक फुल हो, जो चाहिँ पारूहरूले सुम्निमालाई दिएका थिए।
हजुर।
र सेनसेनलुङ यो चाहिँ लिम्बू भाषामा कञ्चनजङ्घा हिमाल अरे भाइ।
ए धन्यवाद बाबु हजुरलाई पनि है।
हजुर भाइ,
अब चाहिँ म आजको बसाइलाई म बिट मार्नुको लागि थोरै हाम्रो बाबुले एउटा केही साहित्यिक खुराक तपाईँको मुक्तक अथवा केसरा चाहिँ सुनाउन है आज सुनाउनु छैन, किनभने केसराकै उत्पादक हुनुहुन्छ तपाईँ होइन। त्यसले गर्दा तपाईँको अन्तिम प्रस्तुति रहनेछ आजको लागि।
हजुर। ल ल, केसराको शीर्षक छ भेट। साइबर नेटमा अप्रत्यक्ष भेटमा एउटी सुन्दरीसँग भयो गफ च्याटमा, एउटी सुन्दरीसँग भयो गफ च्याटमा, माया बस्यो नेटमा, ढले म त गेटमा, साइबर नेटमा अप्रत्यक्ष भेटमा। धन्यवाद।
यो हालत पनि भएको हजुरको साँच्ची नै?
होइन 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 होइन, पहिला त एकजना साथी हुनुहुन्थ्यो, साह्रो त्यो त्यति बेला याहु त्यो केबाट बोल्ने चलन,
हजुर
याहु याहु सुरु।
याहुबाट बोल्नुहुन्थ्यो कि त्यो भाइ।
हजुर
उहाँको साथी चाहिँ हङकङ बस्थ्यो, उहाँ चाहिँ हामी मलेसियामा थियौँ। साह्रो नेट धाउने, कति नेट त महँगो थियो नि त होइन, त्यत्रो पैसा तिरी तिरी पनि त्यो भाइ नेटमा अनलाइन बस्नुहुन्थ्यो क्या।
हजुर हजुर
अहिले जस्तो यो फेसबुकहरू जस्तो सस्तो थिएन नि त, त्यही कथा हो यो।
हजुर
अन्तिम एउटा मुक्तक सुनाउँछु म आज।
हुन्छ। मुक्तक त जहिले पनि बवालै आउँछ होइन, अन्तिममा।
भयङ्कर लेख्नुहुन्छ।
बवालै आउँछ भन्ने आशा लागेको छ।
बवालै त नभनौँ, तर मलाई मुक्तक लेखिरहन मन लाग्छ, मैले लेखिरहन्छु। हिजो बेलुका मैले इलामको यसो सेरोफेरोलाई सम्झेर अनि फेरि एउटा मुक्तक लेखेको छु। केही गर्छौ लागेको थियो खास तिमीले, केही गर्छौ लागेको थियो खास तिमीले, कामभन्दा पनि धेरै देखायौ तमास तिमीले। केही गर्छौ लागेको थियो खास तिमीले, कामभन्दा पनि धेरै देखायौ तमास तिमीले। लड्नेहरू अरूकै खुट्टामा भर पर्नेहरू हुन्, लड्नेहरू अरूकै खुट्टामा भर पर्नेहरू हुन्, फेरि लडाउन खोज्यौ देखाई आस तिमीले।
हजुर।
धन्यवाद।
ओके, धन्यवाद है यहाँहरू दुवैजनालाई, विशेष गरेर चाहिँ साहित्यिक स्रष्टा अब्बल स्रष्टाको धनी दुवैजना व्यक्तित्वहरू हस्तीहरू हुनुहुन्छ, म त्यसो भन्न चाहन्छु। र एउटा सृजनालाई प्रकाशन गरेर होइन, नाम चिनाउँदैमा मात्रै साहित्यकार बनिने, पुस्तक बोक्दैमा मात्रै विद्यार्थी बनिने होइन, त्यो कहिले पनि हुँदैन।
हजुर
सृजना भन्ने चिज स्रष्टाभित्र सधैँभरि रहिरहन्छ, बाहिर निस्कोस् या ननिस्कोस् होइन। त्यो सोचाइले हेर्ने भने चाहिँ म हाम्रो पवित्र दिदीलाई धेरै रेस्पेक्ट गर्छु, धेरै नै संसारमा एक तरिकाको यहाँको स्ट्याटसले पनि तपाईँ चिनिनु भएको छ होइन। आगामी दिनमा पनि यहाँहरूसँग फेरि पनि यो भेट हुने तपाईँहरू दुवैजनासँग होइन मौका मिलोस्, यो बसाइको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद ल।
हजुर भाइ,
धन्यवाद आफू पनि।
धन्यवाद भाइ।